हेयर कलर गर्नु अब हजुरको केमिकलयुक्त कलरहरूले कोही सेन्सिटिभ, कसैलाई एलर्जी प्रोन छ भन्ने चाहिँ त्यसले एलर्जी गर्न सक्छ। जस्तो हामीले कति पाउँछौँ हेयर कलर केमिकलयुक्त, जस्तो पाराफेनाइलिन डायामाइन भन्ने एउटा केमिकल हुन्छ, पिपिडी भन्छौँ। जस्तो त्यो केमिकलले चाहिँ जस्तो आँखा वरिपरि सुन्नाउने, तालुमा पनि चिलाउने, घाँटीतिर कान सुन्नाउने, जस्तो एलर्जी भयो भन्नुहुन्छ नि कसैले कलर लाउने बित्तिकै पुरै आँखा सुन्निएर आयो भने त्यो चाहिँ पिपिडी युक्त केमिकलले हुन्छ। त्यो केही गरी यस्तो समस्या छ भने अथवा नर्मल व्यक्तिहरूले पनि अब तपाईँको यो एकदम रेपुटेड प्रोग्राम मार्फत एउटा म के भन्न चाहन्छु भने जहिले पनि कपाल कलर गर्दै हुनुहुन्छ भने चाहिँ हामीले सानो प्याच टेस्ट गरौँ भन्छु। त्यो भनेको जस्तो तपाईँले थोरै कलर त्यो नयाँ बजारबाट ल्याउनु भएको केमिकलयुक्त कलर छ भने त्यसलाई थोरै लिएर कान पछाडि अथवा जस्तो यो हाम्रो हातको भित्रीपट्टि कुइनाको भित्रीपट्टि भागमा चाहिँ राखेर हेर्ने। केही त्यो चाहिँ लगभग 48 आवर्ससम्म राख्दाखेरि चिलाउने, पोल्ने, बिमिरा आउने भएन भने त्यो चाहिँ तपाईँको लागि, तपाईँको छालालाई चाहिँ सेफ छ भनेर मानेर अनि लगाउँदा चाहिँ त्यो बेस्ट हुन्छ। त्यो चाहिँ हामीले प्याच टेस्ट भन्छौँ। तर सामान्यतया कसैले यत्तिकै लगाइदिनु भयो, एलर्जी हुने छ भने चाहिँ पुरा सुन्निने, एलर्जी हुने, कहिलेकाहीँ सास फेर्ने गाह्रो हुने, अरू समस्या निम्ताउने चाहिँ हुनसक्छ।